दर्शकहरू, गोवर्धन पूजाको दिन आज हामी स्वयम्भू आसपासबाट निकै नै मनमोहक दृश्य तपाईँलाई देखाइरहेका छौँ। देश नेपालको राजधानी काठमाडौँ तपाईँ अहिले देखिरहनु भएको छ दर्शकहरू। जसरी काठमाडौँको मुहार ढकमक्क रङ्गीन सप्तरङ्गी बिजुलीहरूको अथवा दीप नै दीपले यो हामीले उज्यालो देखिरहेका छौँ। देश नेपालमा 18-18 घन्टासम्म लोड सेडिङ हुन्छ। देश नेपालका युवाहरू यसै कारणले आफ्नो मुहार उज्यालो बनाउन सक्दैनन्। हजारौँ युवाहरू बेरोजगार हुने गर्दछन् यही बत्तीको अभावले। लाग्छ यी बत्तीहरू केही दिनको लागि क्षणिक खुसी लिएर आइरहेको छ। प्रत्येक नेपाली युवाहरू दुखीमा यसले पीडा दिइरहेको छ, किनभने देश नेपालका धेरै युवाहरू बिजुलीको अभावमा बेरोजगार बन्न बाध्य छन् र 85-90% युवाहरू विदेशिन विवश छन्। क्यामेरामा निकमको साथ दीपक चामलिङ, काठमाडौँ, स्वयं। विदेशिन विवश छन्। दर्शकहरू, यी क्षणिक उज्यालोलाई निरन्तर रूपमा लगातार रूपमा देशमा विद्युत आपूर्ति गर्न सकिएमा साँच्चै नै देश नेपालको युवा शक्ति देश नेपालमै रहन्छन् र देशको उन्नति गर्न सक्छन्, यसमा दुई मत छैन। क्यामेरामा निकमको साथ दीपक चामलिङ, काठमाडौँ, स्वयं।
अब दरबार मार्गको झिलिमिली तपाईँलाई कस्तो लाग्ने चाहिँ हामी देखाउन लागिसकेका छौँ दर्शकवृन्द। तपाईँले देखिराख्नु भएको छ यहाँभन्दा अगाडिको भागमा झिलिमिली बत्ती सँगसँगै सवारी साधन पनि विभिन्न रूपमा घुमिरहेका छन्, घुरिरहेका छन् रोडमा। यो सोलर बत्तीले पनि तपाईँलाई त्यत्तिकै झिलिमिली बनाइरहेको वातावरण छ भने यसको साथसाथै यहाँ बालिएको बत्तीले पनि तपाईँलाई मनमोहक दृश्य देखाइरहेको छ। अहिले हामीले देखिरहेको दृश्य हो यो नारायणी दरबार, जहाँ हामी राजदरबार पनि भन्थ्यौँ। अहिले परराष्ट्र मन्त्रालय र सङ्ग्रहालय यसकै आसपासमा उक्त भवनभित्र रहेको छ। होटल अन्नपूर्ण भन्दा अगाडिको भाग हामी आइसकेका छौँ।
Channel.